आउँदो 21 फागुनमा हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दिएकाहरू चुनावी प्रचारको लागि गाउँ पसिसके। यसपटक निर्वाचन रमाइलो पनि बन्ने देखिन्छ, किनभने यहाँ केवल परम्परागत राजनैतिक नेताहरूको प्रतिस्पर्धा मात्र नभई कला र सृजनात्मक क्षेत्रबाट उदाएका व्यक्तिहरू पनि सक्रिय रूपमा राजनीतिमा होमिएका छन्। नेपाली कला क्षेत्रका चर्चित अनुहारहरू प्रत्यक्ष र समानुपातिक दुवै प्रणाली मार्फत उम्मेद्वार बन्न लागेका छन्। सुशासन, देश निर्माण र परिवर्तनको नारा बोकेर कलाकर्मीहरू संसद प्रवेशको दौडमा उत्रिएका हुन्। आजको यो सामग्री नेता बन्न हिँडेका कलाकारहरूबारे केन्द्रित छ। चर्चित अभिनेत्री निशा अधिकारी प्रत्यक्षतर्फको उम्मेद्वार बनेर राजनैतिक बहसको केन्द्रमा आइपुगेकी छन्। उनले काठमाडौँ 5बाट गतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएकी हुन्। उक्त दलकी केन्द्रीय सदस्य समेत रहेकी निशाले अबको 10 वर्ष आफू देशप्रति समर्पित रहने बताउँदै आएकी छन्। ओडा ओडामा दिगो रोजगारी उनको मुख्य राजनैतिक मुद्दा हो। लामो समयदेखि कला क्षेत्रमा सक्रिय रहँदै आएकी निशाले युवाको रोजगारी समस्या र राज्यको कमजोर व्यवस्थापनलाई राजनैतिक प्रवेशको कारणका रूपमा प्रस्तुत गरेकी छन्। अभिनेत्री तथा सामाजिक अभियन्ता आशिका तामाङ पनि यस निर्वाचनमा प्रत्यक्ष उम्मेद्वार बनेकी छन्। उनले धादिङ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट उम्मेदवारी दिएकी हुन्। सामाजिक न्याय, मानव अधिकार र महिला सशक्तिकरणका मुद्दामा निरन्तर आवाज उठाउँदै आएकी आशिकाले राजनीति मार्फत क्षेत्र र देशका सेवा गर्न चाहेको बताउँदै आएकी छन्। उनले दलगत राजनीतिभन्दा माथि उठेर स्वतन्त्र धारमा अघि बढ्ने दावी गर्दै आएकी हुन्, तर उनी उम्मेद्वार भने रासोपाबाट नै बनेकी छन्। पछिल्लो समय उनको सामाजिक सक्रियताले मतदाताको ध्यान खिचेको छ। यसपटक सबैभन्दा धेरै चर्चा कमाउने नाम भने र्यापर तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहको हो। उनी झापा 5बाट रासोपाका तर्फबाट प्रत्यक्ष उम्मेद्वार बनेका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयर जितेर राष्ट्रिय चर्चामा आएका बालेन अहिले रासोपाले प्रधानमन्त्रीका रूपमा अघि सारेका उम्मेद्वार समेत हुन्। संगीत, व्यङ्ग्य र विद्रोही अभिव्यक्ति मार्फत युवा पुस्तामा गहिरो प्रभाव पारेका बालेनको उम्मेद्वारीले राजनीतिमा वैकल्पिक शक्तिको बहसलाई थप बल दिएको छ। लोकप्रिय प्रस्तोता तथा अभिनेत्री रिमा विश्वकर्मा पनि रासोपाको समानुपातिक उम्मेद्वार बनेकी छन्। सुरुमा कुलमान घिसिङ आबद्ध उज्यालो नेपाल पार्टीबाट राजनीति सुरु गरेकी उनी उज्यालो र रासोपाबीच एकता हुँदा महिला दलित क्लस्टरबाट उम्मेद्वार बनेकी थिइन्। पछि एकता तोडिएपछि उनी रासोपामै रहिन्। यही कारण उनीमाथि अवसरवादी भएको आरोप लाग्दै आएको छ। यद्यपि संचार र सामाजिक मुद्दामा लामो समयदेखि सक्रिय रहँदै आएकी रिमाको उपस्थितिले दलितको प्रतिनिधित्व गर्ने व्यक्तिको आशा गरिदिएको छ। गायक, संगीतकार तथा अभिनेता प्रकाश सपुत पनि यसपटक समानुपातिक उम्मेद्वार बनेका छन्। रासोपाको दलित पुरुष क्लस्टरबाट उम्मेद्वार बनेका सपुत नेपाली संगीत क्षेत्रमा फरक पहिचान बनाएका कलाकार हुन्। बोलमाया र गलबन्दी जस्ता गीतबाट स्थापित भएका उनका सकम्बरी, मेरो पनि होइन र यो देश, दमाई महाराज, बुझिन मैले लगायत सिर्जनाहरू बढी चर्चामा छन्। फिल्म अभिनेता र निर्देशक समेत रहेका सपुतले बसन्त फिल्म निर्माण तथा निर्देशन गरेका थिए। समाजका आवाजलाई कला मार्फत उठाउँदै आएका सपुतको राजनीतिक प्रवेशलाई धेरैले स्वाभाविक निरन्तरता मानेका छन्। पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ पनि रासोपाबाट समानुपातिक उम्मेद्वार बनेकी छन्। उनी आदिवासी जनजाति महिला क्लस्टरबाट सूचीमा समेटिएकी हुन्। यसअघि उनी रासोपामा सक्रिय रहेको खासै चर्चा थिएन, तर उनको नाम समानुपातिक सूचीमा समावेश भएपछि व्यापक बहस सुरु भएको छ। मिस वर्ल्ड 2019मा नेपालको प्रतिनिधित्व गर्दै उत्कृष्ट 12 भित्र पर्न सफल भएकी अनुष्काले ब्युटी विथ पर्पस र मल्टिमिडिया उपाधि नेपाल भित्र्याएकी थिइन्। उनी व्यवसायी समेत हुन् र माकुसे लग्जरी मिठाई ब्रान्ड सञ्चालन गर्दै आएकी छन्। गायिका तथा एमाले नेत्री कोमल ओली पनि समानुपातिक उम्मेद्वार बनेकी छन्। नेकपा एमाले उनलाई समानुपातिक सूचीमा समेटेको हो। अघिल्लो निर्वाचनमा दाङ 3बाट प्रत्यक्ष उम्मेद्वार बनेकी उनले पराजय बेहोरेकी थिइन्। उनी राष्ट्रिय सभाकी पूर्व सांसद समेत हुन्। लोकगायक रमेश प्रसाई पनि रासोपाबाट खस आर्य पुरुष क्लस्टरमा समानुपातिक उम्मेद्वार बनेका छन्। यसअघि कुनै दलमा नदेखिएका प्रसाई गायन र राजनीतिक टिप्पणीका कारण चर्चामा रहँदै आएका छन्। लाइभ लोकदोहोरी गायनमा माहिर मानिने उनका गीतहरूसँगै पछिल्लो समय रिङ्गेबुङको राङ्गो निकै चर्चित बनेको छ। सामाजिक सेवामा पनि सक्रिय उनको राजनीतिक प्रवेशलाई वैकल्पिक राजनीतिक चेतनाको उपजका रूपमा हेरिएको छ। यसपटकको निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ कलाकर्मी उम्मेद्वार बने पनि उनीहरूलाई समेट्ने काम केही सीमित दलले मात्र गरेका छन्। नेकपा एमाले, रासोपा, गतिशील लोकतान्त्रिक पार्टी र उज्यालो नेपाल पार्टीले मात्र कलाकर्मीलाई उम्मेद्वारका रूपमा अघि सारेका छन्। तीमध्ये सबैभन्दा धेरै कलाकर्मीलाई रासोपाले समेटेको छ। कलाकर्मीहरूको राजनीतिक प्रवेशले नेपाली लोकतन्त्रलाई नयाँ ऊर्जा दिएको छ। अब।
अब प्रश्न उनीहरूको जित हार भन्दा पनि संसद पुगेपछि उनीहरूले बोकेका विचार, प्रतिबद्धता र इमान्दारी कति कार्यान्वयन हुन्छ भन्नेमा केन्द्रित हुनेछ। कला क्षेत्रबाट आएका यी अनुहारहरू केवल सेलिब्रेटी उम्मेद्वारमा मात्र सीमित नबनी वास्तविक जनप्रतिनिधिका रूपमा उभिन सक्नुपर्छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।